विदेशमाथि कडा नीति अवलम्बन गर्दै जापान। पछिल्लो समय जापान सरकारले विदेशीमाथि कडाई गर्ने नीति सार्वजनिक गर्दै आएको छ। जापान सरकारले एकपछि अर्को गर्दै विदेशी नीतिमा कडाई गर्दै आएको हो। सरकारले गत नोभेम्बर 4 मा पहिलो पटक विदेशी नीति सम्बन्धी मन्त्रीहरूको बैठक आयोजना गर्यो। उक्त बैठकमा प्रधानमन्त्री सानाए ताकाइचीले विदेशी सम्बन्धी हालका नियम र प्रणालीहरूको उचित र सुनिश्चित गर्न निर्देशन दिनुभयो। यसरी हेर्दा हिजो आज जापानको प्रमुख राजनीतिक मुद्दा नै विदेशी नागरिक बन्ने गरेका छन्। जापानको नयाँ राजनीतिक दल सान्सेइतोउ पार्टीले विदेशीहरूमाथि कडाई गर्नुपर्ने विषयलाई कडाईका साथ आवाज उठाउँदै आएको छ। जापानी सञ्चार माध्यम, सडक साथै सामाजिक सञ्जालमा पनि यो विषयले राम्रो स्थान पाइरहेको छ। गत महिना मात्र जापान सरकारले विदेशीहरूले व्यवसाय गर्नका लागि प्रयोग गर्दै आएको व्यवसाय व्यवस्थापक भिजालाई संशोधन गर्दै कडाई गर्ने घोषणा गरेको थियो। यति बेला भने जापानले स्वास्थ्य बीमा र पेन्सनको नीतिलाई अगाडि सारेको छ। सन् 2027 को जुन महिनादेखि राष्ट्रिय स्वास्थ्य बीमा NHI को बक्यौता नतिर्ने विदेशी नागरिकको भिजा नवीकरण नहुने भएको छ। सरकारले स्वास्थ्य बीमा, पेन्सन र अन्य कर नतिर्ने विदेशीको भिजा रद्द गरिने जनाएको छ। साथै भिजा परिवर्तन समेत गर्न नमिल्ने गरी तयारी गरिरहेको छ। सन् 2026 को जनवरीबाट यो नियम आउने जापानका अन्तर्राष्ट्रिय अधिवक्ता डाक्टर बलराम श्रेष्ठ बताउनुहुन्छ। यो नियमको पूर्ण लागू भने 2027 को जुनबाट हुनेछ, तर सरकारले नीति अघि सारेसँगै अहिलेदेखि नै यसको असर देखा पर्न थालिसकेको छ। स्वास्थ्य बीमा आयकर तिरेर असल नागरिकको उत्तरदायित्व निर्वाह गरेको खण्डमा यो नियमले फरक पार्दैन। अधिवक्ता श्रेष्ठले भन्नुभएको छ, बीमा आयकर नतिरेको खण्डमा भने परिवारसँगै बस्दै आएका विदेशी नागरिकलाई भिसा नवीकरण नभए समस्या आउन सक्छ। त्यसमा धेरै नेपालीले पनि समयमा नै सचेत हुन आवश्यक छ, उहाँको भनाइ छ। जापान सरकार स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2024 मा जापानमा बसोबास गर्दै आएका 37% विदेशी नागरिकले स्वास्थ्य बीमा भुक्तानी नगरेको देखिन्छ। यस्तै 51.3%ले पेन्सन नतिरेको तथ्याङ्कले देखाएको छ, जसका कारण जापान सरकार र जापानी नागरिकमाथि भार पर्ने जापानका राजनीतिक दलहरूको बुझाइ छ। जापानको कानुन अनुसार जापानमा 3 महिना वा सोभन्दा बढी बसोबास गर्ने नागरिकले स्वास्थ्य बीमामा सामेल हुनुपर्ने व्यवस्था छ। बीमाको प्रयोग गरेर जापानको स्वास्थ्य सेवा लिने र अस्पतालमा पूर्ण रकम नतिरिकन जापान छाड्ने विदेशी नागरिक बढेको भन्दै यो क्षेत्रमा कडाई गर्नुपर्ने बताइएको छ। सरकारको यो नीतिले कामदार भिजामा रहेर सामाजिक सुरक्षा बीमा, पेन्सन र अन्य कर नतिर्ने विदेशी नागरिकलाई प्रभाव पार्ने देखिन्छ। कतिपय कम कम्पनीमा काम गर्दै आएका कामदारहरूको बीमा रकम रोजगारदाता कम्पनीले कभर नगर्ने गरेको पाइन्छ। रोजगारदाताबाट स्वास्थ्य बीमा सेवा पाएको नपाएको खण्डमा व्यक्ति स्वयंले स्थानीय नगरपालिका मार्फत यो योजनामा सामेल हुनुपर्छ। विद्यार्थीहरूको हकमा पनि कामदार भिजामा नभएका कारण जापान सरकारले पेन्सन लगायतका क्षेत्रमा छुट्टै छुट दिँदै आएको अधिवक्ता श्रेष्ठले बताउनु भएको छ। विद्यार्थीले स्वास्थ्य बीमा भने आफ्नो आम्दानी अनुसार तिर्दै आएका छन्। सरकारले 28 घण्टाभन्दा कम काम गर्नेहरूका लागि तिर्नुपर्ने स्वास्थ्य बीमा रकम तोकिदिएको छ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री सानाए ताकाइचीले आफ्नो नीतिगत भाषणमा नै नियम उल्लङ्घन गर्ने विदेशी नागरिकमाथि कडाइका साथ प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ताकाइचीले विदेशी नागरिकलाई ठूलो मात्रामा राजनैतिक अधिकार प्रदान गर्ने कुराको समेत विरोध गर्दै आएका छन्। उनको नीति विस्तृत रूपमा सार्वजनिक नभए पनि विदेशी नागरिकलाई नियन्त्रण गर्न आवश्यक रहेको उनको तर्क छ। विगत 16 वर्षदेखि जापानको जनसङ्ख्या लगातार घट्दै आएको छ। यता विदेशी नागरिकको संख्या इतिहासकै उच्च बिन्दुमा पुगेको छ। जापानको कुल जनसङ्ख्याको 3.2% विदेशी नागरिक छन्। विदेशीको संख्या उच्च बिन्दुमा पुग्नुको कारण जापान सरकारले सन् 2019 मा सुरु गरेको विदेशी क्षमता भिजा प्रणालीसँग जोडिन्छ, जसमा उद्योग, केयर गिभिङ तथा निर्माण लगायतका क्षेत्रमा विदेशी नागरिक भित्र्याउनु हो। साथै अध्ययन र रोजगारीका लागि जापान आउने विदेशी नागरिकको संख्या पनि बढिरहेको छ।